बडी देखाएन नि फेरि। पसिना पसिना यत्तिकै नि पसिना आइरहेको छ। लास्ट लास्ट गर्मी छ।
अच्छा।
काम गर्ने मान्छेको त कुरै नगरौँ। यहाँ हेर्नु, ऊ बसिरहने हो होइन, तर लास्ट पसिना हेर्नु त।
मुश्किल नहीं है।
मुस्किल है, ज्यादा मुस्किल है।
मुश्किल ज्यादा।
बेटा, तुमसे ना हो पाएगा।
यस्तै हुन्छ परदेशमा। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई and welcome to my new vlog। मेरो भ्लगमा सबैजनालाई स्वागत छ है। अनि हजुरहरूलाई के कस्तो छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला होइन। आफ्नो घर परिवारमा फ्यामिलीमा रमाउनुहोस्, खानुहोस् टन्न। परदेश आउनलाई नआत्तिनुहोस्, कति यही भन्दो रहेछ नभन्नुहोस् के, कति नआत्तिनुहोस् के परदेश आउनुहुन्छ होइन। हामी पनि एकदम ठिकठाक। गर्मी चाहिँ अति गर्मी छ कि। आज मैले कपडा होइन धेरै गर्मी भएर कपडा वहाँ तल राखिदिएछु सुकाउनलाई। ओ त्यो यो पसिना लास्ट आउने कि, बिहानै आउँदा पनि पसिनाले अत्तायो। आज चाहिँ लास्ट गर्मी छ, लास्ट कम्तीमा पनि 46, 48 त्यस्तो होला कि तापक्रम होइन। त्यत्तिकै बसिरहँदा पनि पसिना आइराखेको खलखल्ती आएर म बसिरहेको होइन, म तल हो नि त, तल बसेर काम गर्ने कहिलेकाहीँ। अनि यत्तिकै पनि लास्ट गर्मी हुने क्या। त्यही भएर म चाहिँ होइन सबै दाजुभाइहरूलाई खालि जुन भिडमा पनि जहिले पनि यही हो भन्ने, विदेश आउन चाहिँ कति नआत्तिनु होला, आनन्दले आफ्नो घर फ्यामिलीमा रमाउनुहोस्, खानुहोस्, बस्नुहोस् होइन। यस्तै गर्मी हो। आज पनि वही रुमबाटै हो भ्लग स्टार्ट। अब बाहिर त हजुरहरूलाई थाहा छँदैछ होइन, बनाउनु लायकको माहौलै छैन। हजुरहरूलाई देखाइदिन्छु म है, देखिन्छ कि देखिन्न? ल हेर्नुहोस् यता, यो एउटा दुई, एउटा दुईवटा क्रेन चलिरहेछ क्या, क्रेन भ्याकुमहरू होइन। बिहान बनाउँछु भनेको, अनि आज चाहिँ ढिलो आएको थिएँ क्या, 5 बजे यहीँ आइपुगेको थिएँ। अनि आउने बित्तिकै सामान ल्याएको थिएँ आज चाहिँ, अनि सामान झार्दा झार्दै बिहान आयो क्या बिहान बनाउनु चाहिँ होइन। अनि एकछिनपछि चाहिँ हल्ला खल्ला भइहाल्यो। हजुरहरूलाई थाहा छँदैछ होला, मैले होइन कति भिडियोमा देखाइरहेको छु। यहाँ चाहिँ लास्ट हल्ला हुन्छ कि यो साइडमा चाहिँ। त मैले भनिहालेँ नि, यो साइडमा आइन्जेलसम्म राम्रोसँग भिडियो बनाउनु पाइँदैन, राम्रो कन्टेन्ट दिन पाइँदैन होइन। बडी देखाएन नि फेरि, पसिना पसिना यत्तिकै नि पसिना आइरहेको छ। लास्ट लास्ट गर्मी छ।
अच्छा।
अनि म हजुरहरूलाई होइन माथिबाट सर्र भ्यू देखाइदिन्छु होइन। देखाउनु त देखाएको थिएँ मैले एक दिन एउटा भिडियोमा देखाएको थिएँ है, त्यो भिडियो नहेरेको भए गएर हेर्नुहोस्। म आज चाहिँ त्यो भिडियो नहेरेको भए चाहिँ गएर हेर्नुहोस् है। त्यो मैले मर्निङमा देखाएको थिएँ कि बिहानै, त्यति बेला चाहिँ 3:30 बजे नै मैले 3:30 बजेको ऊ देखाइदिएको थिएँ कि भ्यू चाहिँ, भ्यू के यताको माथि टपबाट। आज चाहिँ कति बज्यो अहिले? आज चाहिँ 7 बजिसक्यो। आज चाहिँ 7 बजेको, 7 बजीतिरको होइन टपको देखाउँछु, किनकि मेरो बोलेर बनाउनु लायकको भ्लग, मेरो बोलेर बनाउने
अरे कहना क्या चाहते हो?
लायकको माहौलै छैन कि यहाँ भ्लगको लागि चाहिँ होइन।
अच्छा।
त्यही भएर म चाहिँ सर माथिबाट भ्यू देखाउँछु माथिबाट होइन, कतारको त होइन, यहाँको यता वरिपरिको। यस्तै गर्मी भइरह अति। ल माथि म फेरि आफ्नो बोलीमा हाल्दिनँ है, म सङमा हाल्छु। सबैजनाले साथ सपोर्ट दिनु होला। ट्याक्क लगाएर छुट्टी भयो होइन, तर माथि गएर भ्यूहरू देखाउँछु भनेको माथि जाने सिँढी नै हटाइदिएछ कि, खोज्दा खोज्दा पाउँदै पाएन। अब छुट्टी भइसक्यो, घरतिर जाने। गर्मीले लास्ट अत्तायो आज चाहिँ। आज यो ड्रेसै नलाइकिनुको यस्तो ल्याचक्कै भए पसिनाले भिजेर है। त्यो भिजेको पो हुन्छ त गाँठे दाजुभाइहरू यस्तो। आज चाहिँ लास्ट गर्मी हो क्या, लास्ट। यस्तो होइन, काम गर्ने मान्छेको त कुरै नगरौँ। यहाँ हेर्नु, ऊ बसिरहने हो होइन, तर लास्ट पसिना हेर्नु त।
मुश्किल नहीं है।
मुस्किल है, ज्यादा मुस्किल है।
मुश्किल ज्यादा।
यस्तै हुन्छ परदेशमा। त्यही भएर परदेश परदेश नभन्नुहोस् होइन, आफ्नै घर फ्यामिलीमा रमाउनुहोस्, खानुहोस्, आनन्दले बस्नुहोस्। मरिहाल्यो भने नि आफ्नो फ्यामिलीसँग त भइन्छ नि, हँ? आफ्नो फ्यामिलीसँग भइन्छ, यसो अँगाल हालेर रुन पाउँछ।
यहाँ यस्तो हालत खराब भइरह है। अनि यहाँ मऱ्यो भने पनि अब कहिले पुगिन्छ घरमा होइन, कहिले लैदिन्छ लास। मऱ्यो यति परदेशी कोही मरिहाल्यो भने नि उतिखेरै पुग्दैन, उही दिनमा पुग्दैन होइन, एक डेढ महिना लाग्छ, त्यही पनि नपुग्न पनि सक्छ क्या। त्यही भएर आफ्नो फ्यामिलीसँग नजिक भइयो भने नि मरे पनि ढुक्क भयो नि त आफ्नो फ्यामिलीको काखमा होइन, आनन्दले टाउको राखेर मर्न पाइन्छ होइन। ओहो घर पुग्दैन कि लास सड्छ कि फ्यामिलीले छुन पनि पाउँदैन कि आफूलाई भन्ने यो डर काप भन्ने हुँदैन क्या। हामी परदेशीलाई डर भनेकै यही एउटा चिज हो होइन। पैसा यताउति दुःख सुख भन्ने चिजमा डर हुन्न हामीलाई, दुःख जतिसुकै गर्नुपर्छ तयार हामी गर्नलाई। तर मऱ्यो भने लास उही दिनमा पुग्दैन के, कहिले पुग्छ कहिले 2 महिना लाग्छ सक्छ, 1 महिना लाग्न सक्छ होइन। लास सडिसकेको हुन्छ, पछि फ्यामिलीले छुन पनि घिनलाग्दो हुन्छ नि त। त्यही भएर होइन, ऊ अघि देखिहाल्नु भयो, ऊ केन्याको हो, तर ऊ एकदम ऊ चाहिँ नाथुर हो क्या, यहाँ काम गर्ने हो। उनीहरू केही गर्दैन, यहाँ बसिरहने हो। यस्तो गर्मीले खलखल्ती पसिना भइरहेको कि उसले काम गरेन होइन, खलखल्ती भए झन् हामी काम गर्ने मान्छेको त अब कुरै नगरौँ है, वर्करहरूको त कुरै नगरौँ के, कुरै नगरौँ। यहाँ कतार साउदी दुबई जता भए पनि। त्यही भएर म चाहिँ एउटै दिलैदेखि भनेको क्या मैले हरेक नेपाली दाजुभाइहरूलाई होइन, परदेश आउनलाई नआत्तिनुहोस्, नआत्तिनुहोस्। यहाँ आएर हजुरहरू खटिने भनेको 10-12 घन्टा 15 घन्टा हो। नेपालमा खटिनुहोस्, 10 घन्टा खटिनुहोस्, 12 घन्टा खटिनुहोस् होइन। भरे बिहान 6 बजी जानुहोस्, बेलुका 6 बजी जानुहोस्, 12 घन्टा हुन्छ होइन, खटिनुहोस्, केही प्रब्लम छैन। किनकि बिहान बेलुका आफ्नो फ्यामिलीसँग भइन्छ, खुसी भइन्छ होइन, आनन्द हुन्छ नि त। यस्तो हालत खराब बनाइन्छ, हालत खराब। आज त के यस्तो केही भएको कि त्यत्तिकै गुम्सेर है, गुम्सेर यत्तिकै होइन। मैले आज माथिको यो पनि यस्तो भइसक्यो पसिनाले ल्याछर प्याछर। त्यही भएर म होइन एकचोटि होइन दुईचोटि होइन, म हरेक भिडियोमा हो क्या, म हरेक भिडियोमा भन्ने नेपाली दाजुभाइहरूलाई आफ्नो नेपालमा बस्नुहोस् होइन, आनन्दले कमाउनुहोस्, खानुहोस्, 15,000 20,000 25,000 जति हुन्छ। तपाईँहरूले 8 घन्टा गरेर नेपालमा 25,000 कमाउनुहुन्छ भने 12 घन्टा गर्नुहोस्, 40-45 हजार कमाउनुहुन्छ होइन। त्यहाँभन्दा के चाहियो? आफ्नो फ्यामिलीसँग हुनुहुन्छ, आफ्नो फ्यामिलीसँग खाना पाउनुहुन्छ, रमाउनु पाउनुहुन्छ, बस्न पाउनुहुन्छ होइन। त्योभन्दा ठुलो स्वर्ग के होइन क्या हामी परदेशीलाई होइन। यो कुरा सम्झिनु त कसैले सम्झिँदैन होइन, परदेश हिँडेपछि मात्रै ओहो यस्तो हुँदो रहेछ भन्ने हो। तर मैले चाहिँ सम्झिँदा सम्झिँदै पनि म हिँडेको हो होइन परदेश। म चाहिँ अब भोगौँ न त एकचोटि परदेशी जीवन, म जति दुःख गर्न पनि तयार हो के, तर मेरो फ्यामिलीको लागि केही गरौँ भन्ने आँट हौसला बोकेर हिँडेको म है। तर गरी पनि रहेको छु, सक्सेस हुम्ला एक दिन होइन। म किनकि मैले मेरो फ्यामिलीको लागि भरिपूर्ण होइन, हरेक चिजमा भरिपूर्ण बनाइदिएँ भने म मरेर गए पनि मलाई केही ऊ टेन्सन हुँदैन नि त, किनकि म फ्यामिलीको लागि गर्दैछु होइन। यहाँभन्दा अब के चाहियो र भन्ने हुन्छ। मरेर गए पनि केही हुन्न, ओहो अब भनौँ न केही गर्दा गर्दै मऱ्यो भने नि ओहो फ्यामिलीको लागि केही गर्न सके होइन, के होला फ्यामिलीलाई भन्ने टेन्सन नहोस् के। त्यही भएर है आफ्नै नेपालमा गर्नुहोस्, जे जस्तो हुन्छ गर्नुहोस्, आफ्नो फ्यामिलीसँग बस्नुहोस्, खानुहोस्, रमाउनुहोस् है। अनि यहाँ चाहिँ आज भिडियो बनाउनु लायकको माहौलै छैन कि यता। लास्ट त्यो भ्याकुमहरू कराएर भ्याकुमहरू केही सुन्निन्न के बिचरा, एसी छैन केही छैन, ऊ बिचरा दिनभर त्यत्तिकै बसिरहने होइन। हाम्रो त हामी त्यहाँ रुममा एसी काममा मात्रै लास्ट गयो हामीलाई चाहिँ। त्यही भएर यो मेरो जो मेरो भ्लग होइन, जो जतिले हुनुहुन्छ सबै नेपाली दाजुभाइहरू, परदेशी दाजुभाइहरू जो जतिले पनि हुनुहुन्छ सबै सेयर गरिदिनु, एक एक खालि एक सेयर गरिदिनुहोस् है। हजुरहरूको एक सेयरले होइन ओहो केही गर्छु म आफ्नै नेपालमा है, परदेशमा यस्तो हुँदो रहेछ भनेर होइन, आफ्नै नेपालमा केही गर्ने आँट हौसला बनोस् के सबै नेपाली दाजुभाइहरूलाई। म चाहिँ खालि त्यही मोटिभेसन दिनको लागि म चाहिँ यस्तो यस्तो भ्लगहरू हाल्ने है। सबैले एक एक सेयर गरिदिनु होला। जो परदेश आउँछु भन्दै हुनुहुन्छ होइन, उनीहरूको लागि 2-3 लाख ऋण खोजेर आउने होइन, त्यो खोजेन भन्दा त आफ्नो जति कमाउनुहुन्छ त्यसमै रमाउनुहोस्, फ्यामिलीसँग रमाउनुहोस् है।
त्यो आनन्द हो क्या। त्यो भिडियो चाहिँ है एक एक सेयर गरिदिनु होला जो जतिले पनि हेर्दै हुनुहुन्छ परदेश आउने दाजुभाइहरूको लागि होइन। सबैजनालाई ओहो म आफ्नै देशमा केही गर्छु भन्ने मोटिभेसन मिलोस् सबैजनालाई। अनि मलाई पनि है सपोर्ट गरिदिनुहोस्, किनकि मलाई पनि मोटिभेसन मिलोस् के। अनि म अब नेपाल जाँदैछु जान त होइन, अब अझै छ 3-4 महिना, यस्तो हालत खराब भइरहेको के थाहा न जे हुन पनि सक्छ नि त होइन। आज बाँचुन्जेल खुसीले बाँच्ने हो, भोलिको दिन भन्न पाइँदैन कि के थाहा होइन। त्यही भएर भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला है। अनि भिडियो कस्तो लाग्छ लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। आजलाई चाहिँ यति नै, टाटा बाई बाई।